हेर्दा भ्रष्टाचार जन्य जस्तो लाग्ने, हेर्दा केही व्यापारीलाई मात्रै चाहिँ पोसेको जस्तो लाग्ने, तर after all that create the economy. त्यसले सबैलाई रोजगारी पनि सिर्जना गर्यो, सारा कुरा। त्यस हुनाले हामीले जो जसलाई भ्रष्टाचार भन्ने देख्छौँ त्यो हुँदैन कहिले,
नियत खराब नहुन सक्छ।
होइन। साउथ कोरियामा कसरी तिनीहरू विकसित भए भन्दा साउथ कोरियाको मोडल मैले स्टडी गरेको थिएँ। त्यहाँ करिब करिब एक दर्जन जति ठुला क्यापिटलिस्टहरूलाई राज्यले छनौट गरेर हुन्डाई लगायतका होइन, सामसुङ लगायतका विभिन्नलाई राज्यले नै के गर्यो भन्दाखेरि एकदम लो कस्टमा चाहिँ लोन दियो, लो इन्ट्रेस्ट रेटमा, र जनतालाई चाहिँ हाई इन्ट्रेस्ट रेटमा चाहिँ पैसा दियो। हाम्रो यहाँ भएको भ्रष्टाचारी गरेपछि भने कतिचोटि कति जेल जान्थे। उसले के गर्यो भने जस्तो पाक चुङ ही आएपछि 1961मा उसले टेक ओभर गरेपछि कोन भन्ने पैसा थियो त्यसलाई बन्द गरिदियो अनि ओन भन्ने जारी गरे। ओन जारी भएपछि त कोन त काम लागेन नि, त्यो त कागज भयो।
गयो,
त्यसपछि सरकारले के आदेश दियो भनेदेखि ल तिमीहरू ब्याङ्कमा जाऊ, ब्याङ्कले चाहिँ तिमीलाई जति कोन छ त्यति नै ओन दिन्छ,
सब ब्याग आयो।
अनि ब्याङ्कमा चाहिँ दाखिला गर्नुपर्ने बनायो। ब्याङ्कमा गएपछि उनले के भने ब्याङ्कमा खाता खोल अनि तिमीलाई दिन्छु भन्यो सरकारले। ब्याङ्कले खाता खोल्न अनिवार्य बनाइदियो भनेपछि सबै नागरिकहरू खातामा चाहिँ जोडिए होइन। त्यसपछि सरकारले के भनिदियो, ब्याङ्कले के भनिदियो भने सरकारले नै अहिले तिमीलाई भुक्तानी दिन्न, 5 वर्षपछि दिन्छु भन्यो।
तिमीहरूको ढुक्क भौ, हामीसँगै छ।
हामी 12% ब्याज दिन्छौँ, ब्याज बढाइदियो, तिमीलाई खाना पुगिहाल्छ, तिमीहरू बिरामी भएको सर्टेन सर्टेन केसहरूमा चाहिँ हामी दिन निकाल्न दिन्छौँ, अदरवाइज नो भनिदियो। अनि उसलाई पैसा जो चाहिएको थियो त्यो पैसा ब्याङ्कसँग उसले भयो, नागरिकै पैसा कलेक्ट गर्यो। त्यसपछि एक दर्जन जति ठुला व्यवसायीहरूलाई सुरुमा त 5वटाबाट उसले चाहिँ सेलेक्ट गर्यो, त्यसलाई चाहिँ 5% इन्ट्रेस्टमा ब्याज के अरे ऋण दियो, 12 चाहिँ सरकारले बुझाएर 5मा प्राइभेट सेक्टरलाई दियो। त्यही पाँचवटा ती उद्योगहरू 12वटा जति ठुला उद्योगहरूले फ्रम प्रोभर्टी टु प्रस्परिटी भन्ने कोरियन सरकारको नारा भयो। आज कोरिया माथि पुग्यो।
माथि पुग्यो।
त्यस कारणले सरकारले के गर्छ भन्दा सरकार हो यो चाहिँ सबै कुरा हेर्दा भ्रष्टाचार जन्य जस्तो लाग्ने, हेर्दा केही व्यापारीलाई मात्रै चाहिँ पोसेको जस्तो लाग्ने, तर after all that create the economy. त्यसले सबैलाई रोजगारी पनि सिर्जना गर्यो, सारा कुरा। त्यस हुनाले हामीले जो जसलाई भ्रष्टाचार भन्ने देख्छौँ त्यो हुँदैन कहिले।